पाँच राशि हुने व्यक्तित्वहरूले नभुल्नु यस्ता कार्यहरू विक्रम सम्वत 2083 सालमा, अन्यथा साक्षात शनिदेवको कुप्रभाव झेल्नुपर्ने अवस्थाहरू यहाँहरूका लागि बन्न सक्छ, जसले गर्दाखेरि अनेकौं प्रकारका समस्या, झुट्टा आरोप, तनाव, टेन्सन, बाधा र साथसाथमा शरीरमा हेल्थ इस्यु प्रब्लमदेखि लिएर मानसिक रूपमा चिन्ताको अवस्थादेखि लिएर काममा लेटको अवस्था सामना गर्नुपर्ने अवस्था बन्न सक्छ। आउनुहोस् प्रिय दर्शकवृन्द, कुन कुन राशिहरू रहेका छन् आजको विशेष कार्यक्रममा विशेष गरिकन शनिको प्रभाव रहेका ती राशिका विषयमा चर्चा गर्नेछौँ, जो यी पाँच राशि रहेका छन् प्रिय दर्शकवृन्द। पहिलो रहेको छ कुम्भ राशि, दोस्रो रहेको छ मीन राशि, तेस्रो रहेको छ मेष राशि, चौथो रहेको छ सिंह राशि, पाँचौँमा रहेको छ धनु राशि। र के गर्नाले शुभ फल यहाँहरूलाई मिल्नेछ, शुभ बेनिफिट मिल्नेछ, यहाँहरूको वर्किङ प्लेसदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय कार्यक्षेत्रहरूदेखि लिएर विशेष गरिकन वैदेशिक यात्रा विदेशमा हुनुहुन्छ भने यहाँहरूको काममा ढिला सुस्ती लेटको अवस्था सामना गरिरहनु भएको छ। अनेकौं प्रकारको तनाव, टेन्सन, उत्पीडनका स्थितिहरू बनिराखेका छन्। रिलेसनसिपदेखि लिएर म्यारिड लाइफका कुराहरूदेखि लिएर अनेकौं तनाव टेन्सन त व्यक्तिको जीवनमा हुन्छ नै प्रिय दर्शकवृन्द। त यो हुँदाहुँदै पनि त्यस्तो अवस्थाहरू जुन बाधा हानि नोक्सानीको अवस्था, जसले मानसिक रूपमा थकानको अवस्था, तनावको अवस्था, शारीरिक रूपमा थकानको अवस्था बनाइराखेको छ, कामहरू बन्दैन, तनाव टेन्सन त बनिरहन्छ मान्छेको जिन्दगीमा। त यो प्रकारको सिचुएसन बनिराखेको छ भने कहिलेकाहीँ ग्रहको प्लानेट सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ प्रिय दर्शकवृन्द। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि अन्त्य साढे सातीको दशा, मीन राशिका लागि मध्य साढे सातीको दशा, मेष राशिका लागि आद्य साढे सातीको दशा, सिंह राशिका लागि अढया शनिको दशा, धनु राशिका लागि जहाँ अढया शनिको दशा हो। यी पाँचै राशिहरू हुन् जसले तपाईँको चाहिँ जीवनमा गर्दा गर्दै पनि, कर्म गर्दा गर्दै पनि अनेकौं समस्या आउने, कुनै काम थालनी गर्यो तनाव बनिदिने, एक प्रकारको टेन्सन सुरु हुने है। यी पाँच राशिका व्यक्तित्वहरूको विक्रम सम्वत 2083 साल वर्षभरि नै शनिको, जहाँ वर्षभरि अन्त्य साढे साती दशा कुम्भ राशिलाई, मीन राशिलाई मध्य साढे साती दशा, मेष राशिलाई आद्य साढे साती दशा, सिंह राशि र धनु राशिलाई अढया शनिको दशा बनिराखेको हुनाले यहाँहरूले विशेष शनिबारको दिनमा कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ, कुनै इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै व्यक्तित्वहरूसँग सहकार्य गर्दै हुनुहुन्छ, चाहे त्यो वर्किङ प्लेसको होस्, चाहे बोसहरूसँगको होस् या रिलेसनसिपको कुरा होस्, अत्यन्त सजग रहनुहोला सटरडेको दिनमा। र साथसाथमा कसैलाई अपमान शनिबारको दिनमा यहाँहरूले गर्दै गर्नुहोला, अन्यथा यहाँहरूको धोका र तनाव बढ्न थाल्छ प्रिय दर्शकवृन्द। एकाएक तनाव बढिदिन्छ, जसले जो सकारात्मक बनिराखेको जुन भाग्य हुने गर्दछ जसलाई एकदम स्लो बनाइदिन्छ। त यहाँहरूले अत्यन्त पहिलो रहेको छ कुम्भ राशि। कुम्भ राशिको विषयमा चर्चा गरौँ प्रिय दर्शकवृन्द। र साथसाथमा कुम्भ राशिका व्यक्तित्वहरूलाई के गर्दा अत्यन्त शुभ फल मिल्नेछ यस विक्रम सम्वत 2083 साल, चाहे त्यो विदेशको कुरामा होस्, चाहे स्वदेशकै कुनै व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य कुराहरूमा यहाँहरू अगाडि बढिरहनु भएको छ भने त्यसको विषयमा पनि मैले यहाँहरूलाई बताउनेछु। र साथसाथमा यस वर्ष कुम्भ राशिका महानुभावहरूका लागि सफलताको वर्ष छ। अन्त्य साढे साती दशा रहे तापनि यहाँहरूले पहिलो कुरा भनेको फाइनेन्सियल प्रब्लम जुन प्राय कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिरहेको थियो, धन हुनेलाई पनि बनेको छ, धन नहुनेलाई पनि बनेको छ। त अनेकौं प्रकारको समस्या, तनाव, टेन्सन को स्थिति जहाँ कुम्भ राशिका व्यक्तित्वहरूले पनि वर्षौंदेखि जुन सामना गरिरहनु भएको थियो है, र धेरै व्यक्तित्वहरूले धोका पनि दिए यस पिरियड यस समयसम्म आइपुग्दासम्म। प्रिय दर्शकवृन्द, यहाँहरूको विगतका कैयौँ वर्ष यताको पिरियड हेर्दाखेरि यहाँहरूलाई धोका धेरै व्यक्तित्वहरूबाट सामना गरिसक्नु भएको छ, चाहे त्यो रिलेसनसिपमा होस्, चाहे म्यारिड लाइफमा होस् है। ढिला सुस्ती, आफू कमजोर हुनुपर्ने अवस्था जहाँ तपाईँको चाहिँ आफू एकदम क्यापेबल हुँदाहुँदै पनि कमजोर हुनुपर्ने अवस्था बनेको छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा ती व्यक्तित्वहरूलाई विश्वास गर्नुभयो जो विश्वासका पात्र थिएनन् प्रिय दर्शकवृन्द, कुम्भ राशिका व्यक्तित्वहरूले घात त्यहीँबाट प्राप्ति गरेको छ। तर साथसाथमा रिलेसनसिप, म्यारिड लाइफका कुराहरूमा पनि दूरिताको अवस्थाहरू, अनेकौं प्रकारको बाधाहरू सामना गर्नुपर्ने अवस्था कुम्भका लागि बनिराखेको अवस्थाहरू थियो। र साथमा यहाँहरूले विशेष गरिकन कुनै काम गर्दै हुनुहुन्छ, झुट्टा आरोपको सामना गर्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ। र साथसाथमा शरीरमा आलस्यता पैदा भए जस्तो महसुस रहन सक्छ, चिन्ताहरू बढ्न सक्छ। घर परिवार या तपाईँको चाहिँ आफ्नै जब जागिरमा परिवर्तनको स्थितिहरू या नयाँ क्षेत्रमा तपाईँको चाहिँ काम भनिराखेको थियो, काम गरिराखेको थियो, नयाँ कम्पनीमा सिफ्ट या तपाईँको चाहिँ नयाँ कार्य क्षेत्रमा परिवर्तनको अवस्थाहरू यहाँहरूले सामना गर्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ। कैयौँ व्यक्तित्वहरूको जहाँ जो विदेशमा हुनुहुन्छ पिआरको समस्या पनि बनिराखेको अवस्थाहरू रहेको छ। पिआर या कार्ड या ग्रह गोचरको प्रभावले के कस्तो रहला भन्ने पनि धेरै व्यक्तित्वहरूको जिज्ञासा यहाँनिर तपाईँको चाहिँ बनिराखेको हुनाले त यहाँहरूले कोसिस गरेका खण्डमा अत्यन्त यहाँहरूलाई सफलताको वर्ष पनि रहनेछ। साथसाथ शनिको आराधना पूजा पाठ यहाँहरूले नछोड्नुहोला। नमस्ते कोणसप्ताय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमस्तुते, प्रसीदं कुरु देवेश दीनस्य प्रणतस्य च। यहाँहरूले एउटा माटाको घडामा तेल राखेर पिपलको वृक्ष नजिक राखिदिनु होला या राख्न लगाउनुहोस् कसैलाई। यहाँहरूको चाहे कुनै पनि समस्या बनिराखेको छ, ढिला सुस्ती बनेको छ भने त्यो हट्नेछ प्रिय दर्शकवृन्द। यानि जुन कार्य चिताएर यहाँहरूले त्यो तेल जुन हुने गर्दछ तोरीको तेल राख्नुपर्नेछ। सानो माटाको घडामा या अलि ठुलो माटाको घडामा तोरीको तेल पिपलको वृक्ष नजिक राखिदिनु होला, यहाँहरूको कार्य सिद्ध रहनेछ। र पिपलको वृक्षलाई परिक्रमा गरिदिनु। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। यो महामन्त्रको जप गर्न पनि सक्नुहुनेछ, अति नै राम्रो रहनेछ। एउटा दीपक पनि जलाइदिनु होला, अझै राम्रो रहनेछ प्रिय दर्शकवृन्द। यहाँहरूका लागि विधि विधान सोल्युसन पनि मैले बताएँ। कुनै कार्य यहाँहरूको बनेको छैन, बन्नका लागि के गर्ने कोसिस त गरिराख्नु भएको छ कामको लागि, तर बनिराखेको छैन भने यो विधि उपाय यहाँहरूका लागि अत्यन्त शक्तिशाली रहनेछ। अर्को राशि रहेको छ मीन राशि। जहाँ जाउँ मीन राशि, मीन राशिका व्यक्तित्वहरू मध्य साढे साती दशा, मध्य साढे साती दशा त यहाँहरूका लागि यस वर्ष वर्षभरि नै रहनेछ जहाँ मीन राशिका लागि। तर मीन राशिका व्यक्तित्वहरू जीवनमा खुब मेहनत गर्ने गर्दछन् प्रिय दर्शक। मेहनत गर्दा गर्दै पनि सोचे अनुरूप भइदिन्न मीनका लागि। यो आखिर किन बनिराख्छ त यस्तो जीवनमा, या जुन ठाउँमा पनि ठक्करै खानुपर्ने मीन राशि र अपहेलित नै हुनुपर्ने, चाहे त्यो घर परिवारबाट होस्, चाहे यहाँहरूले विश्वास गरेको व्यक्तिबाट होस्, चाहे कुनै क्षेत्रमा ढिला सुस्ती लेट बाधा अनेकौं प्रकारको तनाव टेन्सन रिलेसनसिपदेखि लिएर रिलेसनसिपमा पनि खटपटको अवस्थाहरू बार बार बनिदिन्छ है। बार बार रिलेसनसिपमा पनि खटपटको अवस्थाहरू जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि बन्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा अब यहाँनिर शनिको यो प्रभाव जहाँ तपाईँको चाहिँ मध्य साढे साती दशाको प्रभाव बनिराखेको छ। पारिवारिक रूपमा भलै कसैको विवाह, व्रतबन्ध, पूजापाठ, यज्ञ अनुष्ठानहरू यस वर्ष रहनेछ। धन लाभ फाइनेन्सियल सेक्टरमा यहाँहरूको अत्यन्त उच्चतम रूपमा फट्को मार्न सक्ने वर्ष पनि रहनेछ। जब जागिर, प्रेस्टिजका कुराहरू र साथसाथमा यहाँहरूको सरकारी या तपाईँको चाहिँ या विदेशका काम कारोबारहरू अत्यन्त राम्रो त रहने नै छन् मीन राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा यहाँनिर विशेष गरिकन सुख प्राप्ति गर्न सक्ने अवस्था पनि बनिराखेको अवस्थाहरू रहेको छ। तर धेरै मीन राशिका व्यक्तित्वहरूका लागि भने धोकै धोका प्राप्ति हुने गर्दछ प्रिय दर्शकवृन्द बार बार। त यहाँहरूको या त राशिको स्वामी ग्रह जो बृहस्पति हुने गर्दछन् यानि जुपिटर ग्रह यदि पापीय ग्रहसँग संयोग राखेर बसिराखेको अवस्थाहरू रहेको छ, कुण्डलीमा कम्युनिकेसन काहीँ न काहीँ बनाइराखेको अवस्थाहरू रहेको छ, या त शुभ ग्रहसँग छाया ग्रह या पापीय ग्रहको कम्युनिकेसन बनिराखेको छ भने पनि जसले व्यक्तिको जीवनमा अनेकौं प्रकारका तनाव, अनेकौं प्रकारका समस्या, अनेकौं प्रकारका उल्झन बनिरहने गर्दछ। प्राय रिलेसनसिपमा 1 2 3 रिलेसनसिपमा बन्छ प्रिय दर्शक। त अब यहाँहरूका लागि अब यो शनि शान्ति, शनिको विधि विधानको लागि त मैले अघि बताइदिएको छु, सुरुवाती चरणमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र साथसाथमा यहाँहरूको विशेष गरिकन शनिबारको दिनमा कसैको पनि अपमान नगर्नु र साथमा कसैलाई धोका दिने, कसैलाई तपाईँको चाहिँ वाणी बोलेर त्यो कार्यलाई पुरा गर्न नसक्नु, त्यो प्रकारको स्थितिले पनि कहिलेकाहीँ व्यक्तिको जीवनमा उतार चढावहरू धेरै ल्याउने गर्दछ। मीन राशि अत्यन्त सतर्कता सावधान रहेर यहाँहरू अगाडि बढेका खण्डमा अवश्य शुभ रहनेछ। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह दशा गोचर या शनिको स्थिति के कस्तो रहेको छ कुण्डलीमा, या कुन ग्रहको प्रभावले यहाँहरूलाई शुभ फल दिँदैछ या कुन ग्रहको प्रभावले अशुभ फल दिइराखेको छ, जसलाई शान्ति सोल्युसन के रहेको छ, विधि विधान या रिलेसनसिपमा कुनै प्रब्लम यहाँहरूको आइराखेको छ भने यहाँहरूले 9846647395 मा वाट्सएपबाट यहाँहरूले चिना कुण्डली नेसनल इन्टरनेसनल सेक्टर जहाँ भए पनि यहाँहरूले हेर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। अब यहाँनिर मैले अर्को राशि लिँदैछु, मेष राशि। मेष राशिलाई आद्य साढे साती दशाको प्रभाव बनिराखेको छ। मेष राशिका व्यक्तित्वहरूको जीवनमा के कस्तो अवस्थाहरू सामना गर्नुपर्ने अवस्था रहन सक्छ त शनिको यो महाशक्तिशाली प्रभावको प्रभाव जहाँ तपाईँको चाहिँ नेगेटिभ रहला या पोजिटिभ रहला, यहाँहरूको वर्किङ प्लेसदेखि लिएर यहाँहरूको रिलेसनसिपदेखि लिएर यहाँहरूको म्यारिड लाइफदेखि लिएर यहाँहरूको जब प्लेस वर्किङ प्लेसका कुराहरू हर क्षेत्रमा के कस्तो रहनेछ या इन्भेस्ट गरिएका सेक्टरहरूमा या ल्यान्ड जग्गा जमिन भूमिसँग प्रपर्टी कुनै पनि तपाईँको चाहिँ जग्गा जमिनका कार्यहरू गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने के कस्तो रहनेछ मेषका लागि प्रिय दर्शकवृन्द। जति पनि चु चे चो ला ली लु ले लो अबाट नामाक्षर रहनुभएको छ उहाँहरूको राशि अवश्यमेव मेष राशि रहनेछ। मेष राशिको स्वामी ग्रह साथसाथ सेनापति मङ्गल प्रिय दर्शकवृन्द। त यहाँनिर मेष राशि हेर्दा घमण्डी जस्तो देखिए तापनि अत्यन्त कोमल हुने गर्दछ अन्तर हृदयबाट। माया प्रेम स्नेह सबै चिज हुने गर्दछ। रिसा व्यक्तिसँग हुँदैन भन्ने होइन प्रिय दर्शकवृन्द, अवश्य पनि हुने गर्दछ। त यहाँनिर थोरै घमण्डी जस्तो देखिने मात्र यो, त्यो पनि मेष राशि अनि अरिस्टोटिक साइन हुने व्यक्तित्वहरू प्रिय दर्शकवृन्द। र यहाँनिर धनका क्षेत्रमा धन लाभ रहनेछ, प्रपर्टीको शुभ योग यहाँहरूका शुभ योग बनिराखेको छ, सम्पत्तिको योग बनिराखेको छ यस विक्रम सम्वत 2083 सालमा। या कुनै वाहन सवारी लिँदै हुनुहुन्छ भने सवारीको योग पनि बनिराखेको छ। शनिको दशा चल्यो अब हुँदैन, या साढे साती चल्यो अब हुँदैन, अब बर्बाद हुन्छ, त्यो यहाँहरूले कदापि पनि नसोच्नुहोला। कुनै पनि ग्रहको प्लानेट होस्, कुनै पनि ग्रहले होस्, व्यक्तिलाई कर्मको फल दिने गर्दछन् प्रिय दर्शकवृन्द। त हो ढिला सुस्ती भन्छ सम्बन्धहरूदेखि लिएर अन्य क्षेत्रहरूमा, त्यसलाई आफूले पनि कहिलेकाहीँ तपाईँको चाहिँ कुनै सोलुसन गरेर या तपाईँ चाहिँ हनुमान चालिसाको पाठ गरेर या कुनै शुभ आराधना आफ्नो इष्ट आराधना गरेर पनि अगाडि बढ्न सकिन्छ, जसले शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। त मेष राशिका व्यक्तित्वहरूका लागि यस वर्ष बृहस्पतिको शुभ फलले गर्दाखेरि यहाँहरूलाई सन्तानको सुख प्राप्ति हुने चान्स अत्यन्त बनिराखेको अवस्था रहेको छ। जो सन्तानको लागि लामो समयदेखि प्रयत्नरत हुनुहुन्थ्यो, प्लानिङ बनाइराख्नु भएको थियो, सक्सेस हुन सकेको थिएन, असफलता मात्रै असफलता मात्रै बनिराखेको थियो, सफलता बनेको थिएन भने यहाँहरूलाई सन्तानको सुख बन्ने अवस्था रहेको छ। मेषका लागि लाभको अवस्था रहनेछ प्रिय दर्शकवृन्द। राहु केतुको शान्ति यहाँहरूले अनिवार्य गर्नुहोला। पहिलो कुरा स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छ राहु, राहुबाट जोगिनुहोला। केतु माइन्डलेस प्लानेट रहेको छ, अत्यन्त सावधान रहनु। कुनै पनि काम कारोबार गर्दा रहस्यमय क्षेत्र या तपाईँ चाहिँ पापीय भावना राखेर कुनै कार्य गर्नुहुन्छ भने यी दुई ग्रहले छोड्ने छैनन् प्रिय दर्शकवृन्द। यहाँहरूलाई धोका प्राप्ति रहन सक्छ, अत्यन्त सावधान र सजग रहनुहोला। र साथमा यहाँहरूलाई मनज्ञ धन कमाउन सक्ने गुप्त धनको योग पनि बनिराखेको अवस्था रहेको छ। मेषका लागि मिश्रित फलदायी वर्ष साबित रहनेछ। अत्यन्त साथसाथ शनिको कृपा आशीर्वादले पुर्ख्यौली सम्पत्ति प्राप्तिको अवस्था यहाँहरूलाई नरहला भन्न सकिँदैन प्रिय दर्शकवृन्द। पुर्ख्यौली सम्पत्तिदेखि लिएर यहाँहरूको जग्गा जमिन भूमि वैदेशिक यात्रा वर्किङ प्लेसदेखि लिएर यहाँहरूको नाम दाम स्ट्याटसमा अत्यन्त शुभ प्रभाव रहनेछ। यहाँहरू मेष राशिका व्यक्तित्वहरूले यदि फाइनेन्सियल सेक्टरमा जहाँ व्यापार व्यवसाय बिजनेस इन्भेस्टका सेक्टरहरूमा लाभ लिनका लागि यहाँहरूले विशेष गरिकन भनेको कर्म त आफ्नो छँदैछ प्रिय दर्शकवृन्द। यहाँहरूले शनिबारको दिनमा कालो कुकुरका निमित्तमा जहाँ देख्नुहुन्छ कालो कुकुर, यहाँहरूको यदि काममा विघ्न बाधा आइरहन्छ, रिलेसनसिपमा समस्या बनिरहन्छ, शत्रुको तनाव बनिरहन्छ, शत्रुले खुट्टा खुब तानिरहन्छन्, अगाडि बढ्नै दिँदैनन् भनेपछि यहाँहरूले कालो कुकुरलाई रोटी बनाएर तेलमा चोबेर यहाँहरूले खिलाइदिनु होला, अत्यन्त राम्रो रहनेछ।
7वटा शनिबार यो कर्म गर्नुहोला, यहाँहरूको शत्रुले आफै ठाउँ छोडिदिनेछन्, कार्य सिद्ध रहनेछ, कार्य यहाँहरूको इच्छाएको इच्छा पूर्ति अवश्य पनि रहनेछ, कार्यमा जोरदार सफलता प्राप्ति रहनेछ। मेषलाई प्रिय दर्शकवृन्द, शनिको कुप्रभावबाट पनि जोगिनेछ। हनुमान चालिसाको पनि पाठ गर्नु। अर्को राशि लिँदैछु सिंह राशि। सिंह र धनुको मैले एकमुष्ट रूपमा यहाँनिर दुईटाको लिनेछु, ध्यान दिएर सुन्नुहोला। सिंह र धनुलाई उस्तै उस्तै कर्म गर्नुपर्ने रहन सक्छ। यहाँहरूका लागि विधि विधान सोलुसन पनि बताउनेछु। प्राय सिंह र धनुराशिका व्यक्तित्वहरूको सम्बन्धमा खराबी आउने गर्दछ। रिलेसनसिपमा, जीवनमा खुब रिलेसनसिपमा बार बार तनाव, टेन्सन, उतार चढाव, हैरानको स्थिति बनिदिने गर्दछ। चाहे त्यो म्यारिड लाइफमा होस्, चाहे कोही व्यक्तित्वहरूलाई विश्वास गर्यो, विश्वासघातको अवस्थाहरू एकदमै झेल्नुपर्ने, धेरै हन्डर खानुपर्ने अवस्थाहरू प्राय बनिराखेको हुने गर्दछ सिंह र धनु। र सिंह र धनुराशिका व्यक्तित्वहरूका लागि अडया शनिको दशा चलिराखेको छ है। ग्रहको प्लानेटले विशेष प्रभाव पार्ने गर्दछ। मैले यहाँलाई अघि पनि बताएँ। पिपलको वृक्षमा जल चढाउनु, यहाँहरूले एउटा तामाको भाँडामा जल लिएर त्यसमा थोरै तिल अनिवार्य मिसाउनु र साथसाथमा मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपेण अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः यो महामन्त्रको जप गर्नुहोला। पिपलको वृक्षमा जल अर्पण गरिदिनु होला। यहाँहरूको भाग्यमा कायापलट अवश्य पनि रहनेछ, अत्यन्त राम्रो बनेर जानेछ। धनका क्षेत्रमा र साथसाथमा यहाँहरूको हेल्थ इस्यु प्रब्लम, जहाँ स्वास्थ्यमा बाधा खेपिराख्नु भएको छ, स्वास्थ्यमा रिलिफ मिल्न सकेको छैन, तनाव, टेन्सन, सम्बन्धको कुरादेखि लिएर हर क्षेत्रमा जग्गा जमिन भूमिसँग जोडिएको, इन्भेस्टसँग जोडिएको, वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा तनावै तनावको अवस्था बनिराखेको छ भने त्यो तनाव मुक्तिका लागि भए पनि शनिदेवको कृपा वर्षाको लागि, कृपा आशीर्वादको लागि यो विधि उपाय गर्न सक्नुहुनेछ। सिंह र धनुले अत्यन्त लाभ रहनेछ। जय रहोस्, शुभ रहोस्, हर हर महादेव।